घर तथा अन्य भौतिक संरचना बनाउँदा उपभोक्ता सबै ठगिने भनेकै कि सामानको गुणस्तरमा कि त परिमाणमा हो। तर कतिपय उपभोक्ताले आफ्नोमा सामान बोकेर आउने ढुवानीको साधनले पनि ठगिरहेको सायदै याद गरेका होलान्। तर बालुवा तथा गिटी बोक्ने ढुवानीमा साधनबाटै उपभोक्तामाथि ठगी भइरहेको खुलेको छ।
महानगरीय प्रहरी अपराध महाशाखाको परिसरमा शुक्रबार गिटी बालुवा बोक्ने मिनी ट्रकको लस्कर थियो। जघन्य अपराधको अनुसन्धान गर्ने महाशाखाले नियन्त्रणमा लिएका यी ट्रकले के गरेर भन्ने पनि तपाईमध्ये धेरैलाई लाग्न सक्छ। यी यस्ता ट्रक हुन् जसमा काठमाडौँमा भौतिक संरचना निर्माणका लागि आवश्यक पर्ने बालुवा तथा गिटी आपूर्ति हुन्छ र प्रहरीको भनाइमा यिनले उपभोक्तालाई थाहै नहुने गरी धेरै ठुलो रकम ठगेका छन्। कसरी त? यी ट्रकमा राखिएको बालुवा हेरौँ। बाहिरबाट हेर्दा ट्रकभरि छ, तर भित्र हेरौँ के यो तपाईँले तिरेको रकम बराबरको परिणाममा छ त? छैन, किनकि यस ट्रकको पिँधमा हेर्नुहोस्, झन्डै आधा भाग जति त छुट्टै फलामको फ्रेम राखिएको छ। फ्रेम मात्रै होइन, कैयौँ ट्रकमा त ढलानै गरेर आधा भाग पुरिएको छ। यी सवारी साधनहरू जसले उपत्यकामा गिटी बालुवा तथा निर्माणका सामग्रीहरू बोक्थे, तर हामी देख्न सक्छौँ यो सवारी साधनको खास परिणाम बोक्ने स्थान भनेको यहाँबाट सुरु हुन्छ, तर सप्लायरले यो सवारी साधनमा झन्डै 20% भन्दा बढी परिणाम कम हुने गरी फलामको अर्को ढिक्का राखेर उपभोक्तालाई ठगिरहेका छन्। यो एक ट्रकको बालुवा तथा गिटीका लागि जति मूल्य तिरेका छन् त्यसको 20% कम सामान उपभोक्तासम्म पुग्छ। उदाहरणका लागि एक खेप बालुवाको 9000 तिरिएको छ भने यो फलाम र ढलान गरिएको भागले उपभोक्ताले पाउनुपर्ने भन्दा 1600देखि 2300 रुपियाँसम्मका सामान कम मात्रामा पुग्छन्। प्रहरीले शुक्रबार बिहान 5 बजे गरेको अपरेसनमा काठमाडौँका 23वटा बालुवा, गिटी तथा इँटा आपूर्ति गर्ने डिपो सञ्चालकलाई पक्राउ गरेको छ र 36 मिनी ट्रक प्रहरीको नियन्त्रणमा परेका छन्।
जनमानसमा ठुलो ठगी ल्याउने भयो, हामी ठगिएको, हामी सबै ठगिएको यसमा रहेछौँ भन्ने हिसाबमा लाएर यो पक्कै पनि एउटा जघन्य अपराध हो। यसलाई चाहिँ मतलब आम के अरे उपभोक्ता चाहिँ ठगिनु हुन्न भन्ने हिसाबमा चाहिँ आज हामीले अपरेसन गऱ्यौँ र करिब हामीले 23वटा डिपोमा चाहिँ अपरेसन गऱ्यौँ र 23जना सञ्चालकलाई चाहिँ पक्रेर ल्याएका छौँ।
त्यसो भए एउटा घर बनाउँदा उपभोक्ता कतिसम्म ठगिन सक्छ त? 3 आना जग्गामा घर बनाउँदा औसतमा 45देखि 50 टिप गिटी र बालुवा आवश्यक पर्छ। यस हिसाबले एक टिपमा पाउनुपर्ने भन्दा 2000 मूल्यको सामान मात्रै कम रहेछ भने गिटी बालुवामा मात्रै एकजना ग्राहक न्यूनतम 1 लाख रुपियाँसम्म ठगिने गरेका छन्। प्रहरीका अनुसार एक टिप इँटामा 200सम्म कम बोक्ने गरेका छन्। महाशाखाको कारवाहीमा परेका काठमाडौँमा गुण्डागर्दीमा संलग्न रहेका गिरोह समेत भेटिएको छ।
गलत पृष्ठभूमिलाई भजाएर सामान्य सबभन्दा सामान्य उपभोक्तालाई पनि बोल्न नदिने खालको त्यस्तो हिसाबमा चाहिँ उनीहरू आफै सञ्चालक बनेर के अरे त्यो डिपो चलाएको अवस्था देखियो।
काठमाडौँमा मात्रै 1200 भन्दा बढी यस्ता ढुवानीका सामान बोक्ने मिनी ट्रक सञ्चालनमा छन्। दैनिक सयौं भौतिक संरचना बनिरहेका छन्, तर यस्ता सामान्य ढुवानीको सामान बोक्ने सवारीले समेत दैनिक करोडौं ठगिरहेको तर्फ अनुमति दिने निकायले भने कहिल्यै देखेन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।